आज मुलुकी संहिता दिवस। आजको यस दिनको यस अवसरमा म सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। यस दिनले हामी सबैलाई कानुनको परिपालना गर्न प्रेरणा दियोस्। धेरै धेरै शुभकामना छ। मैले भन्नुपर्ने, भनिरहनु पर्ने कुराहरू धेरै रहेन, किनभने नेपालमा कानुनको, संविधानको विकासको सन्दर्भमा थुप्रै कुराहरू आए। विकासबारे पनि मैले भनिरहनु परेन। कस्ता कानुन छन् र कसरी अब कस्ता कस्ता कानुनहरू कसरी संशोधन गर्दै जानुपर्छ, महान्यायाधिवक्ताज्यूले राखिसक्नुभयो, संशोधन कसरी गर्दै जानुपर्छ त्यता पनि धेरै भनिरहनु परेन। लगभग भन्ने हो भने शुभकामना भन्दा पुग्ने कुरा भइसक्यो र सरकारले कानुनलाई कानुन कार्यान्वयनको सन्दर्भमा अनुभव गरिएका कुराहरूको आधारमा कमी कमजोरीहरू हटाउने र कानुनलाई अझ समृद्ध बनाउने ढङ्गले कानुन संशोधन सम्बन्धी अनेक प्रयासहरू अगाडि बढाइरहेको छ। नयाँ कानुनहरूको पनि निर्माण गरिरहेको छ र पुराना कानुनहरूलाई पनि आवश्यक संशोधन परिमार्जन गर्न अगाडि बढिरहेको छ। हामीले थुप्रै विधेयकहरू यसै अधिवेशनबाट पनि पारित गरेका छौँ, संशोधन गरेका छौँ, कति नयाँ पनि ल्याएका छौँ र यो सिलसिला अगाडि बढी नै रहन्छ। यो निरन्तरको सिलसिला हो। नेपाल लामै समयसम्म एउटा पछौटेपनमा बसेको समाज, पछौटेपनमा अल्झिरहेको समाज हो। यो धेरै लामो समयसम्म, हजारौँ वर्ष, धेरै हजार वर्षसम्म पनि यो सामाजिक मूल्य मान्यताहरू समाजले जुन विकास गर्यो ती मूल्य मान्यताहरूको आधारमा चल्दै गएको समाज हो। पछिल्लो समयमा आएर विभिन्न खालका संहिताहरूका, ऐनहरूका अभ्यासहरू जति जानकारी पाउँदै गयो त्यस आधारमा त्यसलाई आफ्नो परिस्थिति अनुसार कार्यान्वयन गर्ने प्रयास पनि गर्दै गयो। अनेक संहिताका कुरा साथीहरूले राखिसक्नुभयो। विभिन्न संहिताहरू भने तिनीहरूमा धेरै प्रख्यात, धेरै चलेको भनेको मनुस्मृति पनि हो, सबभन्दा बढी चलेको। तर मनुस्मृतिलाई मनुले जे लेखेका थिए त्यसबाट विकृत बनाएर त्यसलाई विद्रूप नै बनाइयो, विकृत मात्रै होइन। नेपाली समाज, पूर्वीय समाज, पूर्वीय शासन विधि, पूर्वीय शासन पद्धति अनुपयुक्त छन् भन्ने देखाउनका लागि विभिन्न प्रकारका थप श्लोकहरू, नयाँ श्लोकहरू मनुस्मृतिमा थपिए र त्यसलाई विद्रूप बनाइयो। धेरै कुराहरू मनुले नभनेका कुराहरू त्यहाँ आए जो समाजका निम्ति अत्यन्त हानिकारक छन्। पछिल्लो समय पनि त्यसका प्रभावहरू, ती गलत कुराहरूका प्रभावहरू रहे र कतिपय कुराहरूलाई धर्मको आड लिएर पनि गलत कुराहरू कार्यान्वयन हुने गरे। यो सती प्रथाको अघि चर्चा चल्यो। सती प्रथा पनि सबैका सबै महिलाहरू श्रीमान बितेपछि सती जानै पर्ने भन्ने थिएन। त्यो बलिया घरानाका लडाइँका प्रतिशोधका चक्रमा त्यो पर्थे। जस्तो चाहे राजराजेश्वरीका कुरा गरौँ अथवा भीमसेन थापाका कुरा गरौँ, अरूका कुरा गरौँ। त्यस बेला पनि कसका श्रीमतीलाई सती पठाउने, कसका श्रीमतीलाई सती नपठाउने भन्ने हुन्थ्यो। त्यो सबैलाई पठाउने होइन, जो रिस उठेको छ त्यसलाई पठाउने हो। त्यो कुरा 1977मा गएर हट्यो, एउटा ठुलो प्रोग्रेस हो। 1980तिर गएर दास प्रथा उन्मूलन भयो, अमलेख भयो। ती सुधारहरू ठुल्ठुला सुधारहरू हुँदै आए, सामाजिक न्यायको पक्षमा कुराहरू हुँदै आए। तर 20 सालको मुलुकी ऐनले जति सामाजिक न्याय र समानताको पक्षमा खुलस्त बोल्यो, त्यति अघिल्ला ऐनहरूले बोल्न सकेका थिएन। त्यसले अलिक राम्ररी बोल्यो र त्यसै कारण मानिसहरूले छुवाछुत उन्मूलन दिवस भनेर पनि भदौ 1 गतेलाई 20 साल भदौ 1 गते मुलुकी ऐन जारी भएको सन्दर्भ पारेर मनाउने गरेका थिए, मनाउने गरिन्थ्यो पहिले पहिले। जे होस्, यो विकास क्रम हुँदै आयो र आज हामी लोकतान्त्रिक प्रणाली अन्तर्गत छौँ। लोकतान्त्रिक प्रणाली भनेको सामाजिक न्याय र समानता सहितको प्रणाली हो र अहिले हामीले लोकतान्त्रिक प्रणालीलाई एउटा परिपूर्ण लोकतन्त्र भनेका छौँ। यसलाई पोलिटिकल डेमोक्रेसी मात्रै होइन, पोलिटिकल डेमोक्रेसीमा मात्रै सीमित नराखेर सम्पूर्ण सामाजिक जीवनका, आर्थिक जीवनका, सांस्कृतिक जीवनका सबै क्षेत्रहरूमा कम्प्रेहेन्सिभ डेमोक्रेसी भनेका छौँ। परिपूर्ण लोकतन्त्र, सम्पूर्ण क्षेत्रमा लोकतन्त्र, जसले कहीँ पनि असमानता, कतै पनि भेदभाव, कतै पनि विभेद, कतै पनि थिचोमिचो जस्ता कुराहरूलाई चाहिँ मान्दैन। त्यसै अनुसार हामीले 75 साल भदौ 1 गते जारी गरेका 5वटा संहिताहरूले ती कुराहरूलाई प्रतिबिम्बित गर्न खोजेका छन्। अब पर्फेक्ट त फेरि पनि हुँदैन, तिनीहरूमाथि कस्ता संशोधन गर्नुपर्छ, कस्ता संशोधन ल्याउनुपर्छ आदि कुराहरू भर्खर महान्यायाधिवक्ताज्यूले राख्नु। त्यस बेला प्राय ठिकै देखेर गरिन्छ, अलिक पछि हेर्दाखेरि कार्यान्वयनको क्रममा अनुभव गर्दै जाँदा तिनीहरूमा कमी कमजोरी भएको देखिन्छ र तिनमा सुधार ल्याउनु पर्ने, संशोधन गर्नुपर्ने हुन्छ। आज हामी संशोधन गर्न अगाडि जाँदैछौँ। एउटा धुमधाम हल्ला चलेको छ, नचाहिँदो हल्ला, मैले अस्ति पार्लियामेन्टमा पनि भने, बहुविवाह गर्न स्वीकृति दिने भए, सरकारले स्वीकृति दिने भयो, संसदमा ल्याउने भए, पास हुने भयो भनेर बहुविवाहलाई मान्यता आजको समाजले दिन्छ भन्ने कुरो नै सोच्न सकिने कुरै होइन। त्यो एकजना अभियन्ता एउटी चेली मसँग आइपुग्नुभयो र बडो चर्को स्वरमा भन्नुभयो, हेर्नुहोस् यो बहुविवाह हामी कुनै हालतमा मान्दैनौँ। कसले गर्न लागेछ बहुविवाह? कानुन बनाउन लागि भन्ने कसले बनाउन लागेछ कानुन? मलाई त थाहा हुनुपर्ने। क्याबिनेटले पास गरेर अनि संसदमा पठाउने हो विधेयक, क्याबिनेटले पास गरेका छैन। अनि यो कहाँबाट आयो तपाईँ कहाँ यो सूचना? यो भइसक्न आँट्यो, हुनै आँटेको छ, यो कुनै हालतमा मान्दैनौँ, कुनै हालतमा हुन दिन्नौँ। उहाँ अलिकति चर्कै स्वरमा उफ्रिनु। मैले भने यस्तो कहीँ कतै भएको केही पनि छैन। अनि उहाँको स्वभाव अनुसार उहाँ र मेरो एकछिन संवाद भयो, त्यसपछि उहाँ फर्किनु। यस्तो हल्लाको पछाडि चाहिँ नलाग्नु। समाज कहिले कहिले केही केही कुरामा, कुनै कुनै परिस्थितिमा समाज कहिले कहिले पछाडि फर्किन्छ। हामीले इरानमा राजतन्त्र हट्यो, त्यसपछि धर्ममा चल्ने अनुदार शासन आयो, जसले गर्दाखेरि कतिपय कानुनहरू, कतिपय सामाजिक व्यवहारहरू प्रतिगामी देखा परे, पश्चगमनकारी देखा परे, त्यस्तो भयो। एकातिर राजतन्त्र हट्यो, गणतन्त्र आयो, त्यो राम्रो कुरा हो।
तर गणतन्त्र आएर पनि फेरि पुरानो समयको धार्मिक कानुन, धार्मिक संहिता, त्यस अन्तर्गत समाज चल्नुपर्ने अवस्थामा फर्किँदा त्यसले समाजलाई खास अगाडि बढ्न योगदान गर्न सकेन, पछाडि फर्कायो। बिस्तारै त्यसमा उदारता आउँदै गएको छ। यस्ता थुप्रै ठाउँमा, कतिपय ठाउँमा त्यस्तो भएको देखिन्छ, तर ती क्षणिक कुराहरू हुन्। र लोकतन्त्रमा त्यहाँ लोकतन्त्र स्थापना भएन, गणतन्त्र स्थापना भयो तर लोकतान्त्रिक गणतन्त्र स्थापना भएन। हामीले यहाँ लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, डेमोक्रेटिक रिपब्लिक। यो रिपब्लिक मात्रै होइन, डेमोक्रेटिक रिपब्लिक। डेमोक्रेटिक रिपब्लिकमा प्रतिगमन हुन सक्दैन। त्यसकारण हाम्रा कानुनमा, हाम्रा संहिताहरूमा, हाम्रा ऐनमा हामीले प्रतिगमन हुँदैन भन्ने कुराको प्रत्याभूति गर्न सक्छौँ। सरकारले प्रतिगमनकारी कुनै कानुनको मस्यौदा संसदमा पठाउँदैन। हेर्न छुटेको होरेको कुनै कारणवश काहीँ कतै कमी हुन सक्छ, त्यसै कारण त संसद छ, छलफल गरेर त्यत्रो जनप्रतिनिधिहरूले छलफल गरेर पारित गर्ने। अब तर सरकारले सकेसम्म लोकतान्त्रिक मस्यौदाहरू पठाउँछ कानुन निर्माणका लागि र संसदले त्यसमा आधारित भएर छलफल गर्छ। कानुन कार्यान्वयनका लागि सबै निकायहरूको सन्तुलित र शक्ति पृथकीकरणको सिद्धान्त अनुसारको भूमिका हुनुपर्दछ। कसैले आफूलाई चाहिँ कुछ पृथक ठान्ने, फरक ठान्ने र आफूसँग चाहिँ केही अधिकार विशेषै रहेको, पहिले भन्थ्यो नि यो राजतन्त्रकालमा आफूमा निहित, आफूबाट निश्रित अधिकारको प्रयोग गरिबक्सेका छौँ जस्तो, कसैमा त्यस्तो अधिकार निश्रित पनि हुँदैन, कतै निहित पनि हुँदैन, कतैबाट निश्रित भएर अधिकार आउने पनि होइन। यो अधिकार जनताको अधिकार, त्यो जनताको अधिकारलाई प्रोटेक्सन गर्नका लागि हामीले विभिन्न ठाउँहरूमा ती अधिकारहरू प्रत्यायोजित गरेका हुन्छौँ र प्रत्यायोजनको, अधिकार प्रत्यायोजनको सबभन्दा मुख्य थलो र प्रक्रिया भनेको इलेक्सन हो। इलेक्सनले जनप्रतिनिधि छान्छ, जनप्रतिनिधिहरूले संविधान निर्माण वा संशोधन गर्छन्, कानुन बनाउँछन् र त्यस कानुनले सबै चिजलाई आफ्ना आफ्ना स्थान दिएको हुन्छ। त्यसको सम्पूर्ण कुराको मूल व्याख्या त फेरि पनि संसद हो, किनभने जनताले अधिकार प्रत्यायोजन गरेको त पार्लियामेन्टलाई मात्रै हो, अरूलाई प्रत्यायोजन गरे हुँदैन। पार्लियामेन्टले संविधान र कानुन बनाएर त्यस मार्फत प्रत्यायोजित अधिकार मात्रै अरूले प्रयोग गर्ने। त्यसकारण आफूलाई छुट्टै विशेषाधिकार र पृथक ठान्नु हामी कसैले पनि हुँदैन भन्ने मलाई लाग्छ। न्यायालयलाई म प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु, न्यायालयलाई आफ्नो कार्य सम्पादनको सन्दर्भमा कार्यकारिणीको तर्फबाट पुराका पुरा साथ सहयोग रहन्छ। शक्ति पृथकीकरणको सिद्धान्तलाई सरकारले मान्दछ, मान्नपर्छ र सरकारको न्यायालयको स्वतन्त्र भूमिकालाई सरकारले पूर्ण रूपमा सम्मान गर्दछ। यसको अर्थ फेरि अब कुनै विचारै हुँदैनन्, सम्मान भनेको पञ्चायतकालीन जय जयकार मात्रै हो भन्ने कुरा होइन। यसमा मर्का परो अन्याय परो भन्न पाउने ठाउँहरू रहन्छन्, हिजो पनि थिए, फेरि पनि रहन्छन्। राणा शासनमा अघि पछि बोल्न नपाए गाई जात्रा भन्ने एउटा थियो, त्यस बेला बोल्न दिने गरेका थिए। अहिले गाई जात्रा बोल्न नपाउने होइन कि छाडातन्त्रमा गइसक्यो। गाई जात्राको त गाई जात्रै गराइसके गाई जात्रावालाहरूले, त्यतापट्टि म नजाउँ। तर हामीले जनतालाई कसरी सही ढङ्गले न्याय दिने भन्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्दछ। सबैले, प्रहरीले पहिले त मन परेकाको उस्तै पर्दाखेरि मुद्दा दर्ता गरिदिन्छ, उस्तै पर्दा मुद्दै दर्ता गर्दैन। प्रमाणहरू कताबाट कता पुर्याएर ल्याउँछ भने न्याय कहाँबाट पाउने मान्छेले? त्यसकारण प्रहरी ठिक ठाउँमा हुनु पर्यो पहिलो कुरा। अर्को महान्यायाधिवक्ता कार्यालय र महान्यायाधिवक्ताको अब अभियोजनतिरको कुरामा सही ढङ्गको अभियोजन हुनु पर्यो र न्यायालय अत्यन्त निष्पक्ष ढङ्गले, निष्पक्ष भावका साथ, प्रत्येकमा त आँखामा पट्टी बाँधेको हुन्छ, यथार्थमा त पट्टी बाँधेको हुँदैन नि त, चारैतिर हेरिराखेको हुन्छ। मैले आफूले देखेको छु, म आफै भोगेको छु। कुनै पनि प्रकारको कसुर नगरिकन 14 वर्ष जेल म बसेको छु। अब त्यहाँ कसुर भन्ने हो भने राजतन्त्र उपयुक्त होइन भन्ने मलाई लागेको थियो, मैले त्यो विचार व्यक्त गरेको हो। राजतन्त्र उपयुक्त होइन, जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तमा कुनै आधार हुँदैन, वैज्ञानिकता हुँदैन, तथ्य हुँदैन, कुनै वैज्ञानिक आधार हुँदैन, कुनै जातको आधारमा, कुल घरानाको आधारमा, केहीको आधारमा पनि जन्मश्रेष्ठ श्रेष्ठताको सिद्धान्त एउटा हिपोक्रेसी मात्रै हो, अर्को केही पनि होइन। त्यसकारण मैले यो कुरा संयुक्त राष्ट्र सङ्घको बडापत्र पढेर, मानवाधिकार घोषणापत्र पढेर र पुराना विद्वानहरूका पनि कुराहरू यसो बुझेर, जन्मिँदा सबै बराबर हुन्छन्, जन्मले सबै बराबर छन् भनेको कुराबाट मैले 2023 सालदेखि छुवाछुत भन्ने कुराहरू, ठुला साना भन्ने कुराहरू मैले अलिक मान्न खोजेँ। आफ्ना आफ्ना पद ओहदाका जिम्मेवारीका कुराहरू होलान्, तर कोही विशेष कोही केही न केही भन्ने कुरा केही पनि होइन। सबै मानव जाति महान छ, त्यसले सम्मान प्राप्त गर्नुपर्छ, सम्मानित जीवन बाँच्न पाउनुपर्छ। त्यही हो। म आफै भुक्तभोगी छु र मैले एउटा जेल संस्मरणमा पनि लेखेको छु, एउटा सानो आर्टिकल छ, त्यसमा मैले लेखेको छु। 18 वर्ष पुरा भएपछि सर्वस्वसहित जन्मका कैद पायो एउटा मान्छेले, सर्वोच्च अदालतसम्म पुग्दाखेरि पनि सर्वस्वसहित जन्म कैद भयो, सर्वस्व पनि गयो, जन्म कैदको फैसला भयो। र 18 वर्ष पुरा गरिसकेपछि सर्वोच्चमा पुगेको थिएन, 18 वर्षपछि सर्वोच्चबाट 18 वर्ष पुगेर 19 लागेपछि सर्वोच्चबाट फैसला भयो कि ऊ सफाइ पायो, निर्दोष छ भनेर। त्यो फैसला सुनाउँदा उसमा कुनै प्रकारको भाव केही पनि उसमा आएन, चुपचाप सुन्यो उसले, गएर चुपचाप बस्यो। भोलिपल्ट छुटुवा पुर्जी आयो, अब तँ जा भनेपछि अनि उसले ओढ्ने ओछ्याउने एउटा सिरानी हुन्छ, सानो सिरानी ओढ्ने ओछ्याउने, त्यो पोको पारेको थियो, पोको पार अब जानुपर्छ त घर भनेपछि जेलको ढोकासम्म त त्यो पोको लिएर आयो। अनि त्यहाँ जेलमा छोड्ने बेलामा, ढोकाबाट बाहिर निकाल्ने बेलामा म कहाँ जाने भनेर सोध्यो। अघिल्ला दिनदेखि नबोलेका मान्छे त्यति बेर म कहाँ जाने भनेर सोध्यो। अब तिमी बस पार्क जाऊ भने, अनि के गर्ने, बस चढेर जाऊ, चढ्न त चढेर जाने, ओर्लिने चाहिँ कहाँ भनेर सोध्यो। केही पनि छैन उसको, अब ओर्लिने कहाँ, बस त चढेर जान्छ ऊ बस पार्कबाट, त्यो मान्छेले बतायो, अब ओर्लिने चाहिँ कहाँ? उसको त्यो प्रश्न सुनेर वास्तवमा त्यहाँ वरिपरि भएका सुनेका मान्छेहरू सबै गुवा गुवा रुन थाले, जाने कहाँ? अनि उसले त्यो पोको पुन्तुरो त्यहीँ फ्याँक्यो। यो कहाँ लगेर राख्ने मैले, मलाई किन निकालेको, मेरो केही पनि छैन। 19 वर्ष मैले जेलमा जवानी बिताएँ, सारा बिताएँ, अब मेरो त केही पनि छैन, म त काम गर्न नसक्ने भएर अशक्त भएर बसेको छु यहाँ, म गएर केही गर्न पनि सक्दैन। ढिलो न्याय हुनु, न्याय नपाउनु सरह हो भनेको हामी जस्तो बुझेको मान्छेले चाहिँ त्यसको मर्म बुझेको छ।
न्याय ढिलो हुनु भनेको नपाउनु सरह हो भन्ने कुरा हामीले बुझेका छौँ। मैले त 14 वर्षपछि पनि फेरि सफाइ पाएको भनेको होइन, न्याय पाएको पनि होइन। 10 वर्ष कैद थियो, त्यो भुक्तान भइसकेपछि सम्मानित सर्वोच्च अदालतमा आएर कैद भुक्तान गरिसके छोडी पाऊँ भनेपछि छोड्ने आदेश भयो। त्यही इन्सपेक्टरले हत्कडी लगाएर फेरि घिस्याएर लग्यो। फेरि अर्कापल्ट उजुर गरे, फेरि सर्वोच्चले अब नथुन्नु छोड्नु भनेर आदेश गर्यो, फेरि हत्कडी लगाएर पुलिसले घिस्याएर लग्यो। अदालत हेरेको हेरे। त्यो राजमा हामी बसेका। अहिले राजतन्त्र राजतन्त्र भनेर कराएको सुन्दा अचम्म लाग्छ। कठै भएर देख्दै नदेखेका, भोग्दै नभोगेका, बुझ्दै नबुझेका मान्छेहरू राजतन्त्र राजतन्त्र। 4 वर्ष यत्तिकै बसिया छ हामी। त्यतापट्टि म जान चाहन्न अहिले। न्याय त्यस्तो नहोस्, त्यही प्रयास हामी गरिरहेका छौँ र हाम्रा कानुनहरूले त्यसको आधार तयार गर्नुपर्दछ, त्यसको प्रत्याभूति कानुनी रूपमा व्यवस्था गर्नुपर्दछ र हाम्रा कानुन न्याय दिने निकायहरूले यी कुराहरूमा ध्यान दिनुपर्दछ। प्रहरी होस् कि अनुसन्धानकर्ता होस् कि अभियोजनकर्ता होस् कि न्यायकर्ता होस्, सबै ठाउँबाट यो चिज हुनुपर्दछ। त्यसका लागि सरकारको तर्फबाट सम्पूर्ण सहयोग रहने म प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु। सम्पूर्ण सहयोग रहन्छ र पार्लियामेन्टमा एउटा एमपीको हैसियतले र पार्लियामेन्टमा एउटा महत्त्वपूर्ण दलको नेताको हिसाबले पनि म भन्न चाहन्छु, हाम्रो दलको या पार्लियामेन्टको अहिलेको सरकारमा सहभागी दलहरूको पनि त्यो धारणा छ। हामी न्याय निरूपणको सन्दर्भमा सम्पूर्ण योगदान गर्न तयार छौँ सरकारको तर्फबाट। अब मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन मलाई। म शुभकामना भन्न चाहन्छु फेरि पनि सबैमा यस दिवसको सन्दर्भमा। यस दिवसले हामीलाई साँच्चैको कानुनी राजको रूपमा अगाडि बढ्न प्रेरणा दियोस्। आग्रहहीन ढङ्गले कानुन कार्यान्वयन, कानुनको व्याख्या, त्यसको कार्यान्वयन गर्न सकौँ। समाजलाई मोरल कसरी बनाउने धेरै महत्त्वपूर्ण कुरा यो हो। कानुन कार्यान्वयनबाट मात्रै होइन कि हामीले मानिसहरूमा, नागरिकहरूमा गुणवत्ता सिकाउने र मान्छेले अपराध नगरोस्, अपराध नगर्दा त हुन्छ नि मान्छेले, अपराध नगर्यो भने केही पनि अरू कुराले रोक्दैन मान्छेलाई। अघि कुरा आएको थियो यस अगाडि कि कानुनमा अनभिज्ञता प्रकट गरेर दण्डबाट बच्न सकिँदैन। गल्ती भयो भने, कानुनको उल्लङ्घन भयो भने अनभिज्ञता भनेर बच्न सकिँदैन। अनभिज्ञता, कानुनको विज्ञता हरेक दफा हरेक हरफ जति विद्वानले पनि कुनै कानुनको पनि त्यो कण्ठ गर्न सकेका पनि हुँदैन, सम्झेर सकेका पनि हुँदैन। कानुन उल्लङ्घन किन हुँदैन भन्दा कानुन कण्ठै भएको हुनाले हरेक दफा कण्ठ भएर कानुन उल्लङ्घन नभएको होइन। बेठिक काम गर्दिनँ भन्ने तरिकाले चलेपछि कानुन उल्लङ्घन हुँदै हुँदैन। हामी कुनै देशको भिसा लिएर त्यहाँ जान्छौँ। भिसा लिनुको अर्थ के हो भने भिसा एप्लाई गर्नुको अर्थ तिम्रो देशमा जाँदाखेरि त्यस देशमा रहँदा म तिम्रो देशको संविधान, कानुन, नियम सबैको पालना गर्छु भनेकै हो। पढेर जान्छौँ र हामी जाँदैनौँ, नराम्रो केही पनि गर्दैनौँ। त्यसो भएपछि कानुनको पालना स्वतः हुन्छ। असामाजिक केही पनि गर्दैनौँ, कानुनको स्वतः पालना हुन्छ। यहाँ पनि हामीले थुप्रै कानुन बनाएका छौँ, संविधान बनाएका छौँ, कानुन बनाएका छौँ, तर न संविधानका धारा धारा याद छ, न कानुनका दफा दफा याद छ। सम्भवै छैन नि। तर नराम्रो काम नगर्ने, त्यति गरेपछि हुन सक्छ। आजको दिनले नराम्रो काम नगर्ने कुरामा सबैलाई प्रेरणा दियोस्। कानुनभन्दा माथिको मानवीय राज हुन्छ त्यो। म धेरै धेरै शुभकामना भन्न चाहन्छु। मलाई आमन्त्रण गर्नुभयो, धन्यवाद।